सङ्घ संस्थाहरू आबद्ध हुन चाहन्न। र यसरी गरिरहँदाखेरि मैले अघि नै भने, अहिले धेरै अहिलेसँग हामीसँग धार्मिक शाखाहरू विभिन्न धर्म हामीसँग आबद्ध हुन चाहनुहुन्छ होला। अब हामी महासङ्घको आफ्नै मूल्य मान्यता, आफ्नो क्राइटेरिया छ, उहाँहरूलाई कतिलाई सदस्य दिने नदिने यो आफ्नो ठाउँमा छ। विभिन्न धार्मिक शाखाहरू संस्थाहरू मार्फत अनि त्यसपछि विभिन्न सङ्घ संस्थाहरू चाहिँ हामीसँग आबद्ध हुन चाहनु भएको छ। र भोलिको दिनमा हामीले यसमा पनि विचार पुर्याउनु पर्छ होला। तर अहिले यसरी भनिरहँदाखेरि अहिले व्यक्तिगत रूपमा मलाई त्यो लागेको हामी पनि हुन चाहन्छ, धेरै संस्थाहरू चाहिँ आएकोले गर्दाखेरि चाहिँ अब भोलि एउटा क्राइटेरिया बनाएर जाने आफ्नो ठाउँमा छ, तर उहाँहरू एकदमै यो महासङ्घप्रति चाहिँ आकर्षित हुनुभएको र महासङ्घप्रति चाहिँ उहाँहरू महासङ्घभित्र सँग चाहिँ उहाँहरू सदस्य संस्थाहरू हुन चाहनुहुन्छ। महासङ्घको सञ्जाल तथा सम्बन्ध विस्तार स्थानीय प्रदेश केन्द्र हुँदै अन्तर्राष्ट्रिय स्तरमा पुग्नु, मैले यो अघि नै भनिसकेँ। उहाँको कुरामा विभिन्न सचेतनामा चाहिँ अहिले विभिन्न प्रदेशहरूले चाहिँ धर्मगुरुहरूलाई प्रयोग गरिरहनु भएको छ। पहिला पहिला हामीले हेऱ्यौँ भने नागरिक समाज, राजनीतिक पार्टीको नेताहरूलाई मात्रै हामीले चलन थियो, तर त्यसको ठाउँमा चाहिँ अहिले धर्मगुरुहरू प्रयोग गर्नुपर्ने एउटा समाज रूपान्तरणमा चाहिँ उहाँहरूको आवश्यक रहेछ भनेर महसुस गर्नुपर्ने हाम्रो यो 6 महिनाको कार्य, 6 महिना नभन करिब अघिल्लो वर्ष 6 महिना, अहिलेको 6 महिना, एक वर्षको कार्यक्रमले चाहिँ हामीलाई यो पनि उपलब्धि हो कि भन्ने चाहिँ हामीलाई लागेको छ। र यो सँगसँगै हामीले अहिले के अरे अब सरी यो चाहिँ हामीले उपलब्धि ओभरअल 7वटा प्रदेशमा कार्यक्रम गर्दाको हामीले उपलब्धि हामीले लागेको छौँ। र यो गर्दा सँगसँगै हामीसँग चुनौतीहरू पनि छन्। र चुनौती हामीले हेर्दाखेरि चाहिँ कार्यक्रमको अवधि जुलाईदेखि डिसेम्बरसम्म भए तापनि अगस्त अन्तिमबाट मात्र कार्यक्रम सुरुवात भएकोले समय सीमाभित्र सम्पन्न गर्नुपर्ने बाध्यता र कार्यक्रम अलिक चापमा सम्पन्न गर्नुपर्ने भएकोले पूर्व तयारीमा चाहिँ समय कम भएको कुरा चाहिँ यो एकदमै अहिले हामीले यो प्रदेश स्तरमा त्यसपछि सेन्ट्रल लेभलमा हामीले महसुस गरिरहेका छौँ। र यहाँ अहिले प्रदेश स्तरमा यहाँहरूलाई हुँदा यो अर्कोमा नि आउला। र हामीले यो यसरी हामी सेन्टरमा हामी 2 जना स्टाफ छौँ यो कार्यक्रम इम्प्लिमेन्टेसन गर्ने, र प्रदेशमा त अझ स्टाफ पनि हुनुहुन्न। हामीले चाहिँ सम्पन्न गर्न चाहिँ हामीले कार्यक्रमहरू एकदम चापमा भएको र प्रेसर भएको कुराहरू चाहिँ यहाँहरूसँग म अवगत गर्न चाहन्छु। र यति हुँदाहुँदै पनि हामीले के भन्यो भन्दा अघिल्लो वर्ष यो फिडब्याक आयो, प्रदेशमा कुनै पनि हामीले स्टाफिङको कस्ट हामीले दिन सकेनौँ। उहाँहरूले भन्नुहुन्छ तपाईँहरूले स्टाफ पनि दिनुभएको छैन, कार्यक्रम तपाईँहरूले त्यो यति महिनाभित्रमा सक भएर भन्नुहुन्छ, कसरी सक्ने, त्यो किसिमको प्रतिक्रिया आएको थियो। र योलाई चाहिँ अब आउने वर्षबाट नआओस् भन्नको लागि नोभेम्बर 25मा बृहत रूपमा हामीले आउने वर्षको लागि हामीले कार्यक्रम जुन योजना तर्जुमा गऱ्यौँ। तर बाध्यता के भयो भने डोनरले त्यति बेला के भने 2 करोड 30 लाखसम्म अहिलेसम्म हामीले यो वर्षबाट चाहिँ हामीले कार्यक्रम सेन्ट्रल लेभलमा उहाँहरूलाई नै यो हामीले बोलाएर हामीले कार्यक्रम गऱ्यौँ। तर यो जुन अहिले 6 महिनाको कार्यक्रम र अगाडिको यो 6 महिनाको कार्यक्रम चाहिँ एकदमै कृत्रिम कार्यक्रम हो। हामीले सेन्टरमा बनायो, ल है हजुरहरूलाई यो तत्त प्रदेशमा यो कार्यक्रम गर्नु भएर चाहिँ हामीले त्यसरी उहाँहरूलाई चाहिँ अब भन्नुपर्दा लाद्यौँ। अनि उहाँहरूले प्रदेश स्तरबाट तपाईँहरूले हामीसँग सल्लाह गरेको खै त्यहाँको चाहिँ सरकारी निकायहरूबाट स्थानीय निकायबाट पनि केही कुरा खै तपाईँहरूले त हामीलाई सोधै सोध्नु भएको छैन, यो के रेडिमेड कार्यक्रम हामी कसरी गर्ने, अनि त्यहाँको कन्टेक्स्टलाई पनि हामीले बुझी नबुझी हामीले एउटा रेडिमेड कार्यक्रम गरेको अवस्था छ। त्यसले गर्दा अपनत्व नआएको त होइन, राम्रो भएको छ, तर अझै उहाँहरूसँग चाहिँ त्यसरी बसेर त्यसरी तत्त्व ठाउँको कन्टेक्स्टलाई हेरेर कार्यक्रम बनाउन सके अझ राम्रो हुन्छ कि भन्ने चाहिँ हाम्रो सिकाइ चाहिँ भएको छ। सरकारी तथा गैर सरकारी निकायहरूसँग साझेदारीको लागि प्रस्तावना पत्र पेश गर्ने समन्वय सहकार्य एवं सम्बन्ध विस्तार चाहिँ हामीले अगाडि गर्नुपर्छ। किनभने हामी नेपालमा नै एउटा अन्तर्धार्मिक शान्तिको कुरा, दिगोपनको कुरा गरिरहँदाखेरि 7वटै प्रदेशमा कुरा गरिरहँदाखेरि ब्रेड फर the world मात्रै हामीसँगले पुग्दैन। हामीले अब आउने दिनहरूमा चाहिँ विभिन्न सङ्घ संस्थाहरूसँग सरकारी निकायहरूसँग हातेमालो गरेर अगाडि बढ्नुपर्छ र प्रपोजल बुझाउनु पेस गर्नुपर्छ भन्ने चाहिँ लागेको छ। यो पनि हामी पनि छौँ है र हामी पनि जोडिन चाहन्छौँ भन्ने जति पनि सङ्घ संस्थाहरू हुन सक्नुहुन्छ, समूहहरू हुन सक्नुहुन्छ, उहाँहरूलाई चाहिँ हामी स्वागत गर्न चाहन्छौँ। किनकि यो हाम्रो चाहिँ हामी बढी से बढी यो हाम्रो अन्तर्धार्मिक शान्तिको इस्युलाई चाहिँ हामी बढी से बढी चाहिँ हामी जनचेतना हामी फैलाउन चाहन्छौँ नेपालभरि। त्यसले गर्दा कायम गर्न राख्नको लागि कायम राख्नको निम्ति मध्यस्थताको भूमिका निर्वाह गर्ने। हामी जति पनि अन्तर्धार्मिक शान्ति अभियानमा अहिले हामी एउटा बोर्ड मेम्बर छौँ, अहिले सल्लाहकारज्यूहरू छौँ, विभिन्न अहिले गुरुहरू हुनुहुन्छ र धार्मिक अहिले संसारको इतिहासमा जुन अहिले धर्मको नाउँमा भयो जुन अहिले द्वन्द्वलाई चाहिँ धर्मगुरुहरूले।
ठुलो त्यो धर्मगुरु, त्यो द्वन्द्व न्यूनीकरण गर्नको लागि धर्मगुरुहरूको भूमिका ठुलो छ। र यसको लागि चाहिँ यसलाई कसरी चाहिँ एउटा टेक्निकल हिसाब प्राविधिक लेभल पनि कसरी यो इस्युलाई चाहिँ आउने दिनहरूमा हाम्रो समुदायका इस्युहरू, राष्ट्रका इस्युहरूलाई चाहिँ हामीले पैरवी गर्नको लागि र यो इस्यु सम्बोधन गर्नको लागि चाहिँ उहाँहरूलाई धर्मगुरुहरूलाई मध्यस्थताको भूमिका को लागि पनि उहाँलाई यो सिप अनि त्यसपछि उहाँहरूलाई चाहिँ परिचालन गर्न चाहिँ हामी चाहन्छौँ। र अर्को चाहिँ अन्तर्धार्मिक शान्तिको क्षेत्रमा स्रोत केन्द्रको स्थापना। यो स्थापना यो भन्ने क्रममा चाहिँ हामी यो क्षेत्रमा आउने दिनहरूमा हाम्रो सपना चाहिँ यो अन्तर्धार्मिक शान्तिको क्षेत्रमा भोलि रिसर्च गर्न आउनुभयो भने, एकाडेमिक रूपमा कोही रिसर्च गर्न आउनुभयो भने त्यो किसिमको स्रोत केन्द्र, त्यो रिसोर्स सेन्टर, त्यो किसिमको चाहिँ हामी राख्न चाहन्छौँ। त्यो हाम्रो सपना छ। र यो वर्षबाट हामी बिस्तारै बिस्तारै स्रोत केन्द्र पनि हामी स्थापना गर्नेछौँ र यो पनि हाम्रो एउटा भावी रणनीतिभित्रको एउटा हो कि भन्ने चाहिँ हामीलाई लागेको छ।